नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज चाहिँ सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक तथा कर्मचारीहरूको कर्मचारी संचय कोष अनलाइन इन्ट्री गरिसकेपछि सम्बन्धित शिक्षकको खातामा रकमान्तर भयो कि भएन त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर एक सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस्त धन्यवाद। अब लागौँ डिभाइसको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। मैले यहाँ पहिलादेखि नै क्रोम ब्राउजर छानेर राखिसकेको छु। त्यो गुगल सर्च बारमा गएर टाइप गर्नुहोला EPF Nepal. यो EPF Nepal type गरेर त्यसमा क्लिक गरिदिने। EPF नेपालमा क्लिक गरिसकेपछि यहाँ सुरुमा फर्स्टमै आउँछ, हेर्न सक्नुहुन्छ EPF Nepal. त्यो EPF नेपालमा हामीले के गर्ने त क्लिक गरिदिने। अब EPF नेपालमा क्लिक गरिसकेपछि कर्मचारी संचय कोषको वेबसाइट चाहिँ खुलेर आइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ लगइन, KYC, career, FAQS यहाँ दिएको छ। हामीले के गर्ने त लगइनमा चाहिँ क्रसर राख्ने। अब लगइनमा क्रसर राखिसकेपछि यहाँ दुईवटा अप्सन देखाउँछ, इन्डिभिजुअल लगइन र एउटा छ अफिस लगइन। त हामीले के गर्ने, अफिस लगइनमा क्लिक गरिदिने।
अफिस लगइनमा अब।
क्लिक गरिसकेपछि यहाँ अफिस लगइनमा क्लिक गरिसकेपछि युजर नेम र पासवर्ड मागिरहेछ। त्यो युजर नेम र पासवर्डमा चाहिँ युजर नेम, आफ्नो विद्यालयको युजर नेम र पासवर्ड हालेर यहाँबाट हरियोबाट चाहिँ साइन इन हुनुहोला। अब साइन इन भइसकेपछि यहाँ दुईवटा दिएको छ, प्रोभाइडेड फन्ड र एउटा छ कन्ट्रिब्युटरी पेन्सन। हामीले प्रोभाइडेड फन्डमा क्लिक गर्ने। अब प्रोभाइडेड फन्डमा क्लिक गरिसकेपछि सम्बन्धित अफिस अथवा विद्यालयको चाहिँ कर्मचारी संचय कोषमा को वेबसाइटमा हामीले इन्ट्री गरिसकेको छौँ। अब यसमा चाहिँ यहाँ बायाँ कुनामा हेर्न सक्नुहुन्छ धेरै चाहिँ अप्सन दिएको छ, approve application, employee list, KYC update request, office information, request for ledger, find employee, view statement, web upload, यहाँ थुप्रै दिएको छ। हामीले के गर्ने, यसमा चेक कन्ट्रिब्युसन स्ट्याटसमा क्लिक गरिदिने। अब चेक स्ट्याटस कन्ट्रिब्युसनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रिब्युसन दिएको छ। अब रिसिभ नम्बरमा क्लिक गर्ने अनि यहाँ सबभन्दा माथिकैमा अब कति रिसिभ नम्बर छ त्यो रिसिभ नम्बर चाहिँ यहाँ क्लिक गर्नुहोला। अब स्ट्याटसमा हेर्न सक्नुहुन्छ contribution posted in individual account, मतलब हाम्रो सम्बन्धित कर्मचारीहरूको खातामा चाहिँ यो पैसा के भइसकेको छ त इन्ट्री भइसकेको छ। हस्त धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत छोटो मिठो प्रतिक्रिया दिनुहोला।